आज जेठ महिनाको 14 गते कृष्ण पक्ष चौथी तिथि 4:52 सम्म, मे महिनाको 27 तारिक सोमबार। आजको शुभ समय 11:28बाट 12:22 सम्म। अमृतकाल आजको 5:30 बिहानबाट 7:04 सम्म। आजको अशुभ समय राहुकाल 6:50बाट 8:31 सम्म। यहाँ हजुरहरूले राहुकाल विचार गरेर केही नयाँ काम होस् या नयाँ यात्रा होस् गर्दाखेरि राहुकाल चाहिँ राम्रो हेरेर गर्नुभयो भने हजुरलाई राम्रो शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज व्यवसायमा समस्या हुँदाखेरि हजुर समाधान गर्ने दिन बनेको छ। हजुरले कसैसँग पनि तर्क वितर्क झगडा नगर्नुहोला। राम्रो सोच लिएर अगाडि बढ्नुभयो भने सफलता पक्का पनि पाइन्छ। परिवारको सदस्यको साथमा हजुरको कोही झगडा भएको भए बुझाउनका लागि, सम्झाउनका लागि आज राम्रो दिन बनेको छ, बुझाउनु पर्छ। नभए रिस्तामा अलिकति अमिलो हुन सक्ला र त्यसले गरेर हजुरले आज बसेर कुरा गर्दा राम्रो हुन्छ। हजुरलाई कोही सानातिना फिक्स डिपोजिट गर्नका लागि आज राम्रो दिन बनेको छ। प्यारमा पर्नेहरूको आज खास गरेर उपहार पाउने सम्भावना त्यस्तो खालको देखाइराखेको छ। प्रयास गर्नु मसालादार खाना आज नखानु र पेटको गडबड हुन सक्ला। अलिकति सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ हजुरलाई। हजुरको कोही उद्देश्यको बारेमा कोही टिप्पणी हजुरले नगर्नु। व्यक्तिगत केही हजुरको उद्देश्य छ भने आजको दिनमा कसैलाई पनि कुरा सेयर नगर्नु र सेयर गर्नुभयो भने अलिकति हजुरलाई अप्ठ्यारो पर्न सक्ला। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। दाम्पत्यको कुरा गरौँ भने आज हजुरको राम्रो दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले चन्द्र भगवानलाई चन्द्र स्तोत्र भन्छ पाठ गर्नु र घरबाट निस्किनु। हजुरका जति नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ। केही अड्किएको काम छ भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 8, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ शुभ दिन हुन्छ भन्दा आज कोही प्रतिभाशाली व्यक्तिसँग हजुरको जोड्ने दिन बनेको छ। राम्रो रणनीति पनि बन्ला, कार्य योजना बनाउन सक्ने दिन बनेको छ। ठुलो दाईसँग आज हजुरको राम्रो मद्दत पाइन्छ। धनको केही समस्या हुँदा पनि आज हजुरको समाधान हुन्छ। र आज हजुरले अनलाइन केही पर्सनल लोनका लागि अफर गरेको भए आज हजुरले कोही जरुरी हुँदा मात्रै लोन लिन हजुरलाई राम्रो हुन्छ, नभए केही समस्या पर्न सक्ला। आज हजुरको ल पार्टनरसित भेट हुन पाइन्छ र राम्रो कुरा पनि हुन्छ, राम्रो लागिरहन्छ। आज हजुरको घरबाट निस्किँदा बाहिरको भोजन चाहिँ हजुरले नगर्नुहोला र भोजन गर्ने पर्दा अलिकति सोच विचार गरेर मात्रै भोजन गर्नु, नभए राम्रो हुन्छ। आजको दिनमा कोही मान्छेसँग विदेश जाने योग पनि बनिरहेको छ, नभए कुरा पनि हुन सक्ला हजुरको। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ हजुरको, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन बनेर आएको छ, राम्रो भइरहन्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 3, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो जाला, के गर्दा हजुरको शुभ दिन हुन्छ भन्दा आज हजुरको कोही दूरदर्शी दृष्टिकोण आजको व्यवसायमा आधुनिक तकनिकको प्रणालीको उपभोग गर्नका लागि आज प्रोत्साहित गर्दछन्। आमा बुवाको साथमा, परिवारको साथमा कोही धर्मस्थलमा पनि यात्रा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आज कहीँ सेयर मार्केटमा होस्, कहीँ हुँदाखेरि धन अलिकति हानि हुने योग देखाइराखेको छ। धनको कारोबार गर्दा राम्रो चालले हेरविचार गरेर मात्रै धनको कारोबार गर्नु, आँखा चिम्लिएर कसैलाई पनि विश्वास नगर्नु र आफ्नो चारैतिर हेरेर धन लाउनु अनि मात्रै राम्रो हुन्छ। हजुरको प्रेम सम्बन्धमा भने परिवारको सहमति हजुरले पाइँदैन आज, र त्यसले गर्दा हजुरले मनमानी नगर्नुहोला, भविष्यको लागि हजुरको राम्रो हुँदैन। आज शोक सन्तप परिवारको लागि हजुरलाई बुझाएर राख्नु, नम्रता भएर राख्नु, सबै कुरामा सल्लाह लिएर काम गर्नु हजुरलाई शुभ भएर जान्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा भने आज हजुरको राम्रो प्रणाली बनाउन सक्ने दिन देखाइराखेको छ। दाम्पत्यमा मध्यम पार होला। प्रेममा रहनेहरूको आज भेट नहुँदाखेरि अलिकति मनमा दुःख पर्न सक्ला। आजको दिनमा हजुरले कोही सेतो रङको वस्त्र हजुरलाई कसैले दियो भने नलिनुहोला, नभए त्यसमा हजुरलाई अलिकति ग्रहले दिगदार पार्न सक्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ व्यवहार गर्नु आजको दिनमा राम्रो शुभ भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ त, के गर्दा हजुरको राम्रो हुन्छ त भन्दा आज उद्योगीमा परिजनाको हजुरको राम्रो दिन बनेको छ, सफल हुन सक्छ हजुरलाई। परिवारमा हजुरको ठुलो मान्छेसँग आशीर्वादको सहयोग आज प्राप्त हुन्छ, राम्रो लागिरहन्छ, जसको कारणले सफलता भने ठिकठाक आउँछ। नभए कोही घरको मान्छेसित सल्लाह लिनु भएन भने को बाधा आउन सक्ला र सल्लाह लिएर निक्लिनु कोही बाधा पनि आउँदैन, राम्रो भएर जान्छ। समयमा निर्णय लिनका लागिको कारणमा आज हजुरले हानि हुन जाला र सल्लाह गरेर मात्रै धनको कारोबार गर्नु अनि मात्रै राम्रो हुन्छ हजुरलाई। आज हजुरको कोही आकर्षित हुन सक्ला, कसैलाई हजुरलाई राम्रो लाग्न सक्ला, जसले हजुरको लभ पार्टनरमा परेशानी अलिकति हुन सक्ला। र आज नसा भने हजुरले नगर्नुहोला, गर्नुभयो भने स्वास्थ्यमा अलिकति अशान्ति हुन सक्ला र हजुरले त्यसमा चाहिँ अलिकति हेरविचार गर्न आजको दिनमा राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो रोमान्टिक दिन पार हुन्छ। आजको दिनमा हजुरले गाईको दुधले शिव भगवानलाई अर्पित गरेर जल चढाएर दुध चढाएर घरबाट निस्किनु भयो भने हजुरका कोही परेशानी छ भने पनि राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 3, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ त, हजुरले के गर्दा चाहिँ आज शुभ दिन पार हुन्छ भन्दा आज हजुरको मेहनत, इमान्दारी, प्रयास गर्दाखेरि कम्पनीमा सफल बनाउन सक्ने मद्दतगार साबित हुने दिन बनेको छ। परिवारमा आज अलिकति व्यवहारिक चिन्ता हुन सक्ला। कोही सन्तानको समस्या सुन्नका लागि आज हजुरले अलिकति प्रयास गर्नु र मात्रै राम्रो हुन्छ। सन्तानको लागि अलिकति केही कुरा हुन सक्ला। आज आर्थिक मामलामा आज हजुरलाई मित्रहरूले राम्रो सहाय गर्ने दिन बनेको छ। आज समयमा हजुरको लभ पार्टनरसित कुरा नहुँदाखेरि अलिकति कार्य अलिकति बाधा हुन सक्ला, मनमा दुःख पर्न सक्ला। बाहर आज बाहिरको खाना भने आज हजुरले नखानुहोला र खानुभयो भने केही एउटा पेटको रोग हुन सक्ला र केही नराम्रो वस्तु खानु सकिन्छ, त्यसले सावधान रहेर खानु राम्रो भएर जान्छ। आज हजुरको सपना सफल बनाउनका लागि पुरा व्यस्त भएर काम गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार होला। प्रेममा कुर्नेहरूलाई पनि आज ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही चरा चुरुङ्गालाई अलिकति चारो खुवाएर घरबाट निस्किनु भयो भने हजुरलाई सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 2, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो जाला त, के गर्दा हजुरको शुभ हुन्छ भन्दा यस राशिका विद्यार्थी हुँदा आज प्रगतिका लागि पाठ्यक्रम अनि अलिकति समस्या अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज हजुरले केही समयमा कसैलाई पनि झुटा कुरा नगर्नुहोला, ढाँट्ने कुरा नगर्नुहोला र परिवारमा राम्रो राख्नका लागि आज राम्रो व्यवहारमा निर्भर गर्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। यसैले कोही उत्साहपूर्ण बनाएर राख्नु, घरमा प्रसन्न मुड भएर बस्नु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ, सबै काम पूर्ण पनि हुन्छ। आज परिस्थिति हजुरको अनावश्यक खर्चमा अङ्कुश लगाउनुपर्छ र अङ्कुश लगाउनु भएन भने अलिकति धनमा यताउति हुन सक्ला। प्रेममा हजुरको कोही हुनका लागि हजुरको प्रेमिकाको चेहरा नजर आउन सक्ला, भेट नहुन सक्ला। आज शत्रुले केही कुरा अलिकति बिगार्न सक्लान् र हजुरले अलिकति ध्यान दिन राम्रो हुन्छ। शत्रुले हजुरलाई पछाडिबाट हजुरलाई तिर मार्न सक्ला, त्यसले चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज अलिकति मन खट्ट हुन सक्ला र हजुरले अलिकति सोच विचार गरेर कुरा गर्दा राम्रो हुन्छ। त्यो पनि आज हजुरले शिव भगवानलाई बिहान उठ्ने बित्तिकै 11 पल्ट जपेर नाम्नु भयो भने हजुरका कोही बिग्रिएका ग्रह छन् भने पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ हजुरलाई। आजको लाकी नम्बर हजुरको 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ दिन जाला भन्दा आज हजुरको कार्यस्थलमा कोही मान्छेसित अतिरिक्त जिम्मेदारी हुन्छ, साथैमा पदोन्नतिको पनि योग देखाइराखेको छ र हजुरले कहीँ आज फास्ट फुड वर्जन गर्नुपर्छ र त्यसमा चाहिँ अलिकति ध्यान दिन राम्रो हुन्छ। र कसैले केही दोकान भएको भए पनि बिक्री आज अलिकति कम होला र त्यसमा हजुरलाई अलिकति चिन्ता भइरहन्छ र स्वास्थ्यमा पनि आज हजुरको सुधारै हुन्छ, राम्रो लागि हुन्छ। जो मान्छेसँग हजुरले च्यानल भिडियो बनाउनुहुन्छ उसलाई आज राम्रो धन लाभ हुन्छ है। हजुरको सहयोग प्राप्त गर्नका लागि आज हजुरको कोही चप्लुसी पर्न सक्ला, कसैले हजुरलाई चुक्लामी गर्न सक्ला, त्यसमा हजुरले अगाडि नै ध्यान दिएर बस्नुपर्छ। लभ पार्टनरको साथमा आज मोबाइलबाट ज्यादा टाइम कुरा हुन सक्ला, टाढा रहँदाखेरि हजुरको आज कहीँ पानी नपिउँदाखेरि स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न सक्ला र ज्यादा आज पानी पिउनु हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई उपासना र शिवलिङ्गमा अलिकति जल अर्पित गरेर घरबाट निस्किनु भयो भने सक्नुहुन्छ भने 5वटा सेता फुल अर्पित गर्नु, तपाईँका जस्तै नभएको काम पनि पुरा भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 6, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आज कस्तो दिन पार होला, हजुरले के गर्दा चाहिँ शुभ दिन हुन्छ भन्दा कार्यक्षेत्रमा हजुरको लक्ष्य प्राप्ति गर्नका लागि प्रतियोगिताबाट अलिकति पछाडि हट्नु पर्ला र हजुरले त्यसमा ध्यान दिन राम्रो हुन्छ। आज हजुरको ज्यादा मेहनत पनि हुन सक्ला। परिवारमा आज हजुरको केही झगडा भएको बहस भएको भए अझ राम्रो अझै अलिकति बिग्रिन सक्ला, त्यसले गरेर हजुरले बसेर घरमा अलिकति सल्लाह गर्दा चाहिँ शुभ हुन्छ। आज घरमा हजुरको केही इलेक्ट्रोनिक सामान बिग्रिन सक्ला, केही वस्तु बिग्रिन सक्ला, त्यसले गर्दा आर्थिकको साथमा कोही प्रकारको परेशानी आउन सक्ने योग देखाइराखेको छ। र आज हजुरको प्रेमीको दुःख पर्ने कोसिस गर्नु र दुःख पर्छ होला, त्यसमा चाहिँ अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। मुखको छालामा अलिकति केही घाउ हुन सक्ला र कोही एउटा दागी हुन सक्ला। आज आयुर्वेदिक उपचार गर्नु हजुरलाई राम्रो भएर जान्छ। आज हजुर विवादबाट र बहस गर्नबाट चाहिँ झगडा गर्नबाट अलिकति पर बस्नु आज, नभए कोही झगडा पर्यो भने हजुरको टाउकोमा आइपर्ला, त्यसले गरेर झगडाबाट चाहिँ टाढा रहनु हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाकै रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई हजुरले सक्नुहुन्छ भने बेलपात चढाएर घरबाट निस्किनु, सक्नु हुँदैन भने पनि स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरका कोही अशुभ ग्रह छन् भने पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर 2 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो जान्छ, के गर्दा हजुरको घरमा शान्ति आउँछ भन्दा आज हजुरको कोही ठुला कम्पनीबाट ग्राहक आज हजुरले सम्झाउन सक्ने दिन बनेको छ र हजुरले कोही कुराले अफार पनि पाइन्छ, राम्रो लागिरहन्छ। आज कार्यस्थलमा हजुरको जिम्मेदारी अलिकति बढ्न सक्ला र हजुरले भाइ बहिनीको साथमा आज वैवाहिक बन्धनमा हुन सक्ने दिन बनेको छ। घरमा कुरा पनि हुन सक्ला, त्यसले गरेर घरमा खुसीको माहौल रहन्छ। हजुरको धार ज्यादा हुन सक्ला आज, त्यसले गरेर धार नलिन चाहिँ प्रयास गर्नु राम्रो हुन्छ। लभ लाइफमा आज हजुरको विजय पाउने सफल हुने दिन बनेको छ र हजुरले आज कोही फिट रहनका लागि हजुरले भोजन आज राम्रो सोच विचार गरेर भोजन गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नभए पेटको अलिकति हजुरलाई समस्या पर्न सक्ला। बाहिरको खानपिन होस् या कोही नराम्रो खानपिन होस् आज नगर्नुहोला, नभए पेटको हजुरलाई पक्का पनि समस्या पर्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज राम्रो आनन्दको दिन पार हुन्छ। आज घरको पूजा गर्ने स्थानमा हजुरले इष्ट देवतालाई हजुरले जल चढाउनु र घरबाट निस्कनु र हजुरले सोचेको काम पुरा भएर जान्छ। हजुरको लाकी नम्बर आजको 9, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा हजुरको शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको केही कामको सिलसिलामा अर्को सहरमा जानु पर्ला, अर्को जग्गामा पनि जानु पर्ला र व्यवसायमा हजुरको नयाँ जोड्नका लागि आर्थिकमा अलिकति सम्पन्न बनाउन सबैले सहयोग पनि गर्नेछन्। घरमा केही समस्या हुँदाखेरि आज हजुरको अलिकति परेशानी पो हुन्छ कि भन्ने योग देखाइराखेको छ, किनकि आज हजुरले सामञ्जस्य राम्रो गर्नका लागि असफल रहने दिन बनेको छ। घरमा कोही बजेटमा आखिरी महिनाको हुनाले गर्दा अलिकति हजुरलाई अप्ठ्यारो पर्न सक्ला। प्रेम सम्बन्धमा आज हजुरको कोही डिमान्ड हजुरलाई आउन सक्ला, त्यो डिमान्ड पुरा गर्नु सक्नु भएन भने रिस्तामा अलिकति अमिलो हुन सक्ला। कोही नजानेको मान्छेसँग आज हजुरले व्यर्थमा कुरा गरेर केही हानि हुन सक्ने दिन बनेको छ र व्यर्थमा नजानेको मान्छेसँग आज हजुरले कुरा केही मनका कुरा नभन्नुहोला, नभए पक्का पनि हजुरलाई हानि हुन सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले चन्द्रमालाई 108 पल्ट गरेर जपेर घरबाट निस्किनु भयो भने हजुरका जस्तै नराम्रा ग्रह भए पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको शुभ हुन्छ भन्दा हजुरको जागिर हुँदाखेरि आज बदल्नका लागि कोही योजना बनाउँदाखेरि हजुरको राम्रो सफल हुने योग सम्भावना देखाइराखेको छ। परिवारमा आज कोही नयाँ सदस्यले हजुरको राम्रो समाचार आउँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। लामो समयदेखि निवेश गरेको लगाएको धन आज हजुरलाई पक्का पनि लाभ हुन सक्ला। हजुरको प्रेम मामलामा आज हजुरको अलिकति चिन्ता हुन सक्ला र चिन्ता नगरी विश्वासको साथमा निर्भर गरेर अगाडि बस्नुभयो भने राम्रो भएर हुन्छ। पुरानो कुराका लागि आज हजुरले कोही बहुमूल्य वस्तु आज हजुरले बिगार्न सक्ने पनि दिन देखाइरहेको छ र आज हजुरले कोही व्यवहारमा राम्रो गरेर बस्नु र कोही प्रशंसीय कार्य गर्नका लागि आज आवश्यकता छ। हजुरको व्यक्तिगत काममा आज अलिकति मेहनत हुन सक्ला र हजुरले उपलब्धि गरेर त्यो काम पुरा गर्नु र राम्रो भएर जान्छ र सफल पाउन सक्ने सम्भावना पनि हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ, प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई अभिषेक गर्नु र तपाईँका जति कष्ट भए पनि आजको दिनमा हजुरले राम्रो भएर जान्छ। शिवलाई अभिषेक गरेर जल चढाएर घरबाट निस्किनु शुभ भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, हजुरले के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज हजुरको जो दैनिक कार्य छ नि आज हजुरको व्यस्त रहन सक्ने दिन बनेको छ। कोही मार्केटमा होस् पसलमा होस् आज लक्ष्य प्राप्त गर्नका लागि अलिकति कुदाकुदी पक्का पनि हुन्छ हजुरलाई। त्यसले गरेर हजुरलाई कोही परेशानी घरमा आउन सक्ला। आर्थिक आज अलिकति तङ हुन सक्ला, धनको अलिकति हजुरलाई तङ हुन सक्ला, तर कसैले हजुरलाई सहाय पनि नगर्दाखेरि मनमा अलिकति चिन्ता आइरहेको छ। हजुरको प्रेम कार्यका लागि आज मद्दत पाइन्छ। हजुरले कहीँ हड्डीको अलिकति पीडा हुन सक्ला, त्यसले हुँदाखेरि अलिकति हजुरले डाक्टरलाई सल्लाह गर्नु राम्रो भएर जान्छ। आज हजुरको राम्रो पोसाकको कसैले उपहार पाउन सक्ने दिन भनेको छ। कसैले हजुरलाई वस्त्र पनि देला, लुगा पनि दिएला। र आज हजुरको विदेश यात्रामा अलिकति राम्रो नरहला र त्यसले ध्यान दिँदा हजुरलाई राम्रो हुन्छ। यात्राको छ भने आज हजुरले टार्दिनु, नभए पनि हजुरले अलिकति काम गरेर घरबाट निस्किनु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज हजुरलाई ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई हजुरले जल चढाउनु सक्नुहुन्छ भने कसैलाई एउटा सेतो रुमाल दान दिनु। तपाईँका कोही नराम्रा ग्रह छन्, केही यात्रा गर्नुपर्छ या कोही काम अड्किएको छ भने पुरा भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।